नमस्कार, म अर्जुन ज्ञवाली। मध्यपूर्वको युद्ध यति पेचिलो बन्दै गइरहेको छ कि अब यसले निर्णायक मोड लिँदैछ, अर्थात् निर्णायक सीमा पार गर्दैछ। यो मैले तपाईहरुलाई योभन्दा अगाडि पनि भने, मैले अन्तर्राष्ट्रिय भू राजनीतिमा भिडियोहरू सम्प्रेषण गर्दा मैले दुगिन र जियाङलाई आधार बनाएर भिडियोहरू सम्प्रेषण गर्ने गर्छु। किन भन्दाखेरि यो विचार न त यहाँका जर्ज सोरोस पालित पोषित मिडिया र पत्रकारहरूले दिने गर्छन्, न फन्डिङ बुद्धिजीवीहरूले दिने गर्छन्, न त चिनिया आवरणका पश्चिमासँग जोडिएकाहरूले दिने गर्छन्। त्यसकारण यथार्थ विचार नेपालको सन्दर्भमा चाहे ती चिनिया आवरणका हुन्, चाहे ती जर्ज सोरोसको ओपन सोसाइटीसँग जोडिएकाहरू हुन्, उनीहरूबाट आउन सक्दैन, किनभने यसको लगानी पश्चिमाको छ नेपाली मिडिया। हर्मुज जलडमरू मध्येमा जो नाकाबन्दी छ, अब इरानले हर्मुज जलडमरू मध्ये पार गर्नका निमित्त वासिङटनलाई युद्ध क्षतिपूर्ति तिर्न यति बेला बाध्य पार्दैछ। युद्ध क्षतिपूर्ति, यो बुझ्नुहोस् है, युद्ध क्षतिपूर्ति तिर्न चाहिँ बाध्य पार्दैछ। यो जियाङले यो सार्वजनिक गर्नुभएको छ, दुगिनले पनि गर्नुभएको छ। इरानको संसदले एउटा विधेयकको मस्यौदा तयार गरेको छ। त्यो विधेयकको मस्यौदा अनुसार अमेरिका, इजरायल तथा शत्रुतापूर्ण राष्ट्रका जहाजहरूलाई हर्मुज जलडमरू मध्येबाट, स्ट्रेट अफ हर्मुजबाट आवाजात गर्ने प्रतिबन्ध लगाइनेछ, जबसम्म उनीहरूले युद्धबाट भएको क्षतिको पूर्ण क्षतिपूर्ति तिर्दैनन्। नियम उल्लङ्घन गर्ने जहाजहरूलाई उनीहरूको कुल माल सामानको मूल्यको 20% सम्म जरिवाना गरिने प्रस्ताव इरानको संसदले पारित गरेको छ। तर यहाँका मिडियाले हर्मुज जलडमरूको विषयमा इरान र अमेरिकाबीच सहमति भयो भनेर लेखेका छन्। अनि योभन्दा पहिला तपाईँहरूले त हेर्नुभयो होला, यहाँका केही अनलाइन मिडियाहरू, यहाँका ठुला मिडियाहरू भनेपछि यहाँको मिडिया कस्तो मिडिया छ भन्ने कुरा तपाईँहरूले यसरी बुझ्न सक्नुहुन्छ। त्यसकारण यहाँको 99.9% यो जासुसी सञ्जाल, इन्डो वेस्टर्न सञ्जालसँग जोडिएको मिडियाबाट तथ्य आउँदैन भने अर्को चाइनिजहरूसँग जोडिएको पनि के भन्दा साइनो वेस्ट हो है। त्यो एक चीन नीतिको विषयमा ऊ बोल्दैन, अरू कुरामा सबै वेस्टर्नसँग हुन्छ। त्यसकारण उनीहरूबाट तथ्य आउँदैन। यहाँ एक थरी छन् नि, चीन रुस ध्रुवीकरण भनेर उनीहरू रुसको फरक इन्ट्रेस्ट छ, चीनको फरक इन्ट्रेस्ट छ कि नेपालको सन्दर्भमा मात्रै होइन, संसारकै सन्दर्भमा आफ्ना इन्ट्रेस्टका आधारमा उनीहरूको के भन्दा सम्बन्ध छ। त्यसले यहाँ त्यो एक थरी चाइनिज ब्यानरकाहरूले व्याख्या गरे जस्तो पनि होइन, होइन। त्यसैले मैले यो जियाङको सूचना र मैले दुगिनको के भन्दा दार्शनिक पाठबाटको एनालाइसिस, यो दुईटालाई आधार मानेर मैले यो भिडियो सम्प्रेषण गर्दैछु। वासिङटनले हर्मुज स्ट्रेट, हर्मुज जलडमरू मध्ये अन्तर्राष्ट्रिय जलमार्ग भएकाले त्यहाँ कुनै शुल्क वा पूर्व स्वीकृति आवश्यक नपर्ने भन्ने चाहिँ वासिङटनको छ। तर तेहरानले युद्ध क्षतिपूर्ति तिर्नुपर्ने विधेयक नै पास गरेको छ तेहरानको संसदले। र तेहरानको ओमानसँगको संयुक्त समुद्री आवत जावत व्यवस्था अन्तर्गत इरानी अधिकारीहरूले हर्मुज जलडमरू मध्येमा, हर्मुज जलडमरू स्ट्रेटमा उनीहरूले प्रवेश गर्ने जलमार्गमाथि प्रत्यक्ष नियन्त्रण रहेको दाबी उनीहरूले चाहिँ के भन्दा गरिरहेका छन् र यो अहिले पनि के भन्दा इरानको दाबी नियन्त्रणमा छ। यदि तेहरानले विश्वको करिब 25% तेल आपूर्तिको मार्गमाथि कानुनी अधिकार स्थापित गर्यो भने अमेरिका, वासिङटन गम्भीर रणनीतिक द्वन्द्वमा पर्नेछ। त्यसको निमित्त लाल सागर होइन, उता लाल सागरमा अहिले स्ट्रेट अफ हर्मुज मात्र होइन, लाल सागरमा इरानले हुथीहरूलाई अगाडि सारेर लाल सागर पनि नियन्त्रण गरेको छ र यति बेला हुथीहरू लाल सागरमा क्रियाशील छन्। यसले कि त इरानको समुद्रिक सार्वभौमिकतालाई स्वीकार गर्ने या उक्त अवरोध हटाउन सैन्य अभियान सञ्चालन गर्ने, योभन्दा दुईटा तेस्रो विकल्प अब अमेरिकासँग छैन। अब ऊ सैन्य अभियानमा अब ऊ के छ भन्दा हवाई युद्ध पनि ऊमा पनि पराजित भइसकेको छ र ऊ सामुद्रिक युद्धमा पनि पराजित भइसकेको छ। अब उसँग रहेको पाठ स्थल युद्ध हो। स्थल युद्ध भियतनामको नियति दोहोरिन्छ। मैले योभन्दा अगाडि नै मैले एउटा भिडियो बनाएको छु जियाङकै सूचनालाई आधार बनाएर।
भनेपछि उसँग अर्को हो आणविक शक्ति प्रयोग गर्ने। अब अहिले आणविक बम रुससँग पनि छ, तपाईँको उत्तर कोरियासँग पनि छ, इरानसँग पनि होला, अहिले त अमेरिकासँग मात्रै होइन। यदि अमेरिकाले आणविक बम प्रयोग गर्यो भने अमेरिका पनि ध्वस्त हुन सक्छ। यो सिचुएसन छ अहिले। यसबाट के देखियो भने अमेरिकालाई फारसको खाडीबाट बाहिर धकेलिँदैछ, अर्थात् निकालिँदैछ। यसले यो सङ्केत चाहिँ देखाउँछ। अब यही समयमा साउदी अरबले एउटा ऐतिहासिक रक्षा सम्झौता मार्फत, किनभने साउदी अरब अमेरिकी सुरक्षा छाताभित्र रहेको देश हो, साउदी अरबले अब यो इस्लामिक सुन्नी राष्ट्रहरूको सङ्कट हेर्नुहोस् है, साउदी अरबले एउटा ऐतिहासिक रक्षा सम्झौता मार्फत अमेरिकामाथिको दशकौँ पुरानो सुरक्षा निर्भरता यति बेला अन्त्य गर्दैछ। त्यो एक ऐतिहासिक रणनीतिक परिवर्तनका रूपमा साउदी अरब, टर्की र पाकिस्तानले जेद्दामा एउटा ऐतिहासिक संयुक्त रक्षा सम्झौतामा लाई यति बेला औपचारिकता दिएका छन्, जसले पश्चिमी सैन्य छत्रछायामाथिको निर्भरताबाट बाहिर निस्कने एउटा मौलिक कदमको यसले सङ्केत गर्छ र यो टर्कीको नाटोबाट अलग हुने प्रयत्न पनि हो। र यो बढ्दो क्षेत्रीय अस्थिरता र सशर्त अमेरिकी सुरक्षा ग्यारेन्टीमाथि उब्जिएका शङ्काहरूका बीच रियादले, साउदी अरबले एक स्वतन्त्र सुरक्षा संरचना स्थापना गर्न उसले टर्कीको उन्नत रक्षा उत्पादनका साथै पाकिस्तानी सैन्य दक्षता र आणविक प्रतिरोध क्षमताको यति बेला उपयोग गर्ने सम्झौता गरेको छ। र अब यसको असर भारतसँगलाई पनि पर्छ, किनभने भारतको साउदीसँग त्यही किसिमको सम्बन्ध छ। अब भारतले सुन्नी इस्लामिक राष्ट्रहरूको सम्बन्धलाई कसरी परिभाषित गर्छ होइन, किनभने पाकिस्तान, टर्की र साउदीसँग यो सम्झौतामा गइसकेपछि भारतले त्यसलाई कसरी परिभाषित गर्छ दक्षिण एसियाली राजनीतिमा त्यो हेर्न बाँकी नै छ। यो त्रिपक्षीय ढाँचाले साउदी अरबलाई स्थानीय स्तरमै हतियार उत्पादनमा लगानी गर्न र यस क्षेत्रका दुई ठूला सशस्त्र बलहरूबाट प्रत्यक्ष सैन्य सहयोग सुनिश्चित गर्न अवसर प्रदान गर्दछ र मध्यपूर्वका प्रमुख शक्तिहरूले ऊर्जा मार्गहरू र राष्ट्रिय सार्वभौम सत्ताको रक्षाका लागि स्वायत्त रक्षा सञ्जाल निर्माण गरिरहँदा वासिङटनले यस्तो परिवर्तनकारी परिदृश्यको सामना गरिरहेको छ, जहाँ खाडीको सुरक्षा अब केवल अमेरिकी शक्तिमा मात्र सीमित छैन हैन। अब यो युद्धले एउटा अर्को के, जस्तो यो पछिल्लो साउदी, टर्की र पाकिस्तान बीच यो जो पछिल्लो सुरक्षा सम्झौता भयो, यसले के देखायो भने सुन्नी इस्लामिक राष्ट्रहरू जो अमेरिकी सुरक्षा छाताभित्र थिए, जस्तो टर्की नाटोभित्र थियो, अब सुन्नी इस्लामिक राष्ट्रहरूले अमेरिकाको विकल्प उनीहरूले चाहिँ के भन्दा खोज्ने क्रममा अगाडि बढेको कुरा यसले देखाउँछ। अब यो अवस्थामा भारतको भूमिका के हुन्छ, किनभने भारत त्यो राष्ट्र हो, विगतमा जस्तो ब्रिक्समा टर्कीले आवेदन दिएको थियो, तर अब भारत त ब्रिक्सको संस्थापक राष्ट्र, टर्कीको आवेदनलाई टर्की र पाकिस्तान बीच सुरक्षा रणनीतिक साझेदारी रहेको हुनाले जस्तो टर्कीलाई ब्रिक्समा प्रवेश गर्ने कुरामा भारतले आपत्ति जनाएको थियो। अब अहिले त अब टर्की, साउदी अरब र पाकिस्तान बीच यो सम्झौता अघि बढिरहेको अवस्थामा साउदीसँग अमेरिकी कोणबाट निकट सम्बन्ध राखेको भारतले कस्तो सुरक्षा रणनीति अपनाउँछ त्यो दक्षिण एसियामा हेर्न बाँकी छ। यसले खाडी क्षेत्रमा जो निरपेक्ष अमेरिकी सैन्य प्रभुत्व थियो सुन्नी इस्लामिक राष्ट्रहरूमा, त्यो आधिकारिक रूपमा करिब करिब अन्त्य हुन लागेको यो पूर्व सङ्केत हो र यसलाई यो रूपमा बुझ्न सकिन्छ। जस्तो यो समाचार यहाँका जर्ज सोरोस र ओमिडयार पालित पोषित मिडिया हाउस, यहाँका 99.9% ती त्रिबल जासुसी मिसनका मिडियाकर्मी र यहाँका चिनियाहरूसँग जोडिएका मिडियाकर्मीले पनि यो दिँदैनन्, किन भन्दा चिनियाहरूसँग जति पनि जोडिएका छन् उनीहरू पश्चिमासँग पनि जोडिएका छन्। त्यसले उनीहरूले चीनको सन्दर्भमा वान चाइना पोलिसीको विषयमा बोल्दैनन्, चीनसँग जोडिएकाहरू होइन। अरू कुरामा उनीहरूले के भन्दा जस्तो यस किसिमको समाचार उनीहरूले सम्प्रेषण गर्दैनन्। त्यसले मैले दोगिन्द्र जियाङका सूचना र विश्लेषणमाथि नै त्यसलाई नै आधार बनाएर मैले यो भिडियो सम्प्रेषण गरेको छु। नेपाली मिडिया, नेपालका तपाईँको फन्डिङ बुद्धिजीवी र यहाँका तपाईँको आफूलाई भू राजनीतिक विश्लेषक भन्नेहरू पनि यहाँ के हुनुहुन्छ, सबै वेस्टर्नसँग जोडिएका छन्। यो तपाईँले वेस्टर्न जस्तो चाइनिज ब्यानरको पनि कम्प्लिट वेस्टर्न हो क्या यहाँ, तपाईँ त्यसमा अब कन्फ्युजन नहुनुहोस्। जस्तो केहीहरू हुनुहुन्छ यहाँ, उहाँहरूले रुस, अमेरिका, इरानका कुरा गर्नुहुन्छ, तर नेपालको सन्दर्भमा आएर दिपेन्द्रले मार्यो भन्नुहुन्छ। दिपेन्द्रले मार्यो भन्ने त कहाँ हो भन्दाखेरि जियोनिस्टसँग जोडिएको छ। यो एक थरी छन् जो बाहिर देख्दा राजाको ब्यानरमा देखिन्छन्, उनीहरू राजावादी जस्ताहरू देखिन्छन्, कुराहरू सबै गर्छन्, तर अन्तिममा उनीहरूको सेन्टर के भन्दा जियोनिस्ट नै हुन्छ, होइन। जस्तो एक थरीको बजार यस किसिमका के भन्दा व्यक्तिहरूको बजार पनि छ। फेरि अब यहाँ मिडिया के छ भन्दा त्यही किसिमले फिट गरिएको छ र उनीहरूलाई नै ल्याइन्छ कि त्यो नियोजित रूपमा ल्याइन्छ। त्यो एउटा कन्सपिरेन्सी थ्योरी पनि हो नेपाली मिडियाको, है। जियाङले पछिल्लो के सार्वजनिक गर्नुभएको छ भने इरानका प्रमुख वार्ताकारले ट्रम्प कूटनीतिक, होइन, थिएटर डिप्लोमेसी गरेको आरोप लगाए, जसले वार्ता भइरहेको भन्ने उनको दाबीलाई प्रत्यक्ष रूपमा खण्डन गर्छ। यति बेला जो ट्रम्पले इरानसँग वार्ता भइरहेको वार्ता भइरहेको भनेका थिए, यो कुरा यो वाइगात रहेको कुरा उहाँले सार्वजनिक गर्नुभएको छ। इरानका संसदका सभामुख तथा प्रमुख वार्ताकारले बिहिबार ट्रम्पमाथि नाटक मञ्चीय कूटनीति गरेको आरोप लगाउनु भएको छ र यससँगै हर्मोज जलडमरू मध्य अनि स्ट्रेट अफ हर्मोज पुनः खुलाउने विषयमा वास्तवमा वार्ता भइरहेको छ कि छैन भन्ने प्रश्नमा वासिङटन र तेहरानले एक अर्कासँग पूर्ण रूपमा बाजिने दावी गरेका छन्। तेहरानले यसलाई ठाडो रूपमा अस्वीकार गरेको छ। अब निकै पेचिलो उसमा पुगेको छ जस्तो हर्मोज जलडमरू। अब अझ पेचिलो के भयो भन्दा लाल सागर जब हुथी मार्फत इरानले नियन्त्रण गर्यो, उता रेड सीमा पनि जस्तो यो विस्तारित भयो, होइन। अब जस्तो यत्रो युद्धले यो साँघिरिनु पर्ने होइन, अर्थात् अब इरान टसमस छैन, यो अझ विस्तारित भयो। यो त कहाँ भयो भन्दा लाल सागरतर्फ पुग्यो, होइन। अझ यो युद्ध कहाँ पुग्यो भन्दा युक्रेनसम्म पुग्यो, होइन, अझ विस्तारित भयो। यसले अमेरिकी समर्थक अर्थात् अमेरिकासँग निकट रहेका, अमेरिकी सुरक्षा छाताभित्र रहेका संसारका 80 राष्ट्रहरूलाई पनि यसले चिन्ता बढाएको छ। किनभने संसारका 80 देशहरूमा अमेरिकाको 800 भन्दा बढी उसको सामुद्रिक, हवाई र स्थल सैन्य बेस छ। त्यसलाई पनि यसले चाहिँ के भन्दा सङ्कट बढाइदिएको छ। त्यसले यो करिब करिब अमेरिकी साम्राज्यवादको अन्त्यतर्फको दिशा पनि हो। 100 अरब डलरको वार्षिक बहिर्गमन र होर्मुज जलडमरू मध्येको शुल्क मार्फत तेहरानतर्फ वर्षेनी जाने 100 अरब डलर के वासिङटनले थेग्न सक्छ? अब यो प्रश्न चिन्ह खडा छ, होइन। जब भू राजनीतिक विश्लेषक प्रोफेसर सियुएछिङ जियाङले हर्मुज जलडमरू मध्येबाट उठाने पारवहन शुल्कका कारण ऊर्जा क्षेत्रको खरबौं डलरको पुँजी अन्ततः इरानतर्फ सर्ने उनले भविष्यवाणी गरेका छन्, तर उनका भविष्यवाणीहरू मिल्दै गएका छन्, होइन। योभन्दा पहिलाका पनि भविष्यवाणीहरू पनि सत्य साबित हुँदै गएका छन्। कतिपयले त्यसलाई असम्भव सिद्धान्त भनेका थिए। आज स्ट्रेट अफ हर्मुज जलडमरू मध्य सम्बन्धी वार्ताले ठोस आर्थिक आँकडामाथि बहस सुरु गराएको छ र त्यसमा लाल सागर थपिएको छ, रेड सी थपिएको छ। र तेहरानले ढुवानी गरिने माल सामानको मूल्यमा 5%देखि 7%सम्म पारवहन शुल्क लगाउने प्रस्ताव अगाडि सारेको छ, जसबाट इरानले वार्षिक 100 अरब डलरभन्दा बढी आम्दानी गर्न सक्ने मध्यपूर्व सम्बन्धी आर्थिक विश्लेषकहरूले टिप्पणी गरेका छन्। विगतमा फारसी खाडीबाट हुने ऊर्जा व्यापारको ठूलो हिस्सा अमेरिकी ट्रेजरी बन्ड र वाल स्ट्रिटका सेयर बजारमा पुनः लगानी हुने गरेको थियो। यस्तो अवस्थामा वार्षिक 100 अरब डलरको अतिरिक्त शुल्कलाई कानुनी रूप दिएमा वासिङटन रणनीतिक दुविधामा पर्न सक्छ। कि त अमेरिकी पुँजी बजारबाट हुने यस संरचनात्मक पुँजी बहिर्गमनलाई स्वीकार गर्ने वा यो अवरोध हटाउन जोखिमपूर्ण सैन्य कदम चाल्ने। अमेरिकासँग दुईटा विकल्प छन्। तर वासिङटनसँग यति बेला हतियार भण्डारण सकिँदै गएको अवस्था, 5 महिनाको युद्धले थलिएको अवस्थामा ऊ युद्धबाट यति ठुलो पुँजी स्थानान्तरणलाई व्यवस्थापन गर्न सक्षम देखिँदैन वा पेट्रो डलर प्रणालीमा सुधार गर्न किन भन्दा गाह्रो हुने खालको गम्भीर चुहावट यति बेला देखिएको छ। त्यसले अब यो छाया साम्राज्यवादको एउटा पर्दाफास भएको छ यति बेला। जस्तो छाया साम्राज्यवादको रूपमा, जस्तो भारतले पनि छाया साम्राज्यवादकै रूपमा काम गरेको हो, जस्तो इरानले पनि छाया साम्राज्यवादको रूपमा काम गरेको हो र छाया साम्राज्यवादीहरूको पनि यति बेला पर्दाफास भएको छ, जस्तो साउदी, कतार, दुबई, यमन जस्ता होइन। अमेरिकाद्वारा गोप्य 4 अरब डलर IRGC money laundering सञ्चालनमा संलग्न दुबईको क्रिप्टो हब सेल्बिटमाथि यति बेला प्रतिबन्ध लगाइएको छ। अमेरिका अर्थ मन्त्रालय डिपार्टमेन्ट अफ the ट्रेजरीले दुबईमा आधारित क्रिप्टो एक्सचेन्ज र इरानको अवार थेहर विरुद्ध लक्षित प्रतिबन्धहरूको घोषणा गरेको छ र अमेरिकी अधिकारीहरूका अनुसार यो सञ्जालले फारसी जुवा वेबसाइटहरू र छाया एक्सचेन्जहरूको भूमिगत सञ्जाल प्रयोग गरी इरानको इरानियन रिभोल्युसनरी गार्ड्स IRGC र इरानी राज्य संयन्त्रहरूको हातमा सिधा रकम पुर्याउन अरबौं डलरको गैरकानुनी कारोबार गरेको आरोप अमेरिकाले लगाएको छ र यसलाई अमेरिकाले यति बेला प्रतिबन्ध लगाएको छ र यो विवाद सामान्य प्रतिबन्धहरूभन्दा अत्यन्तै गहिरो देखिन्छ। जियाङका अनुसार, ब्लकचेन इन्टेलिजेन्सका अनुसार $676 मिलियनभन्दा बढी रकम सेल्बिटको ठेगानाहरूबाट सोझै विश्वका प्रमुख क्रिप्टो प्लेटफर्महरूमा प्रवाह भएको सूचना अमेरिकाले पायो र यसले पश्चिमी डिजिटल सम्पत्ति प्रणालीहरू प्रतिबन्धित शासनको पुँजीसँग कति गहिरोसँग जोडिएका छन् भन्ने विषयमा यसले एउटा गम्भीर प्रश्न उठाएको छ यो घटनाले। र अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले विदेशी विरोधीहरूलाई टिकाइ राख्ने हरेक गैरकानुनी सञ्जालको खोजी गरी कारवाही गर्ने प्रतिबद्धता जनाएसँगै विश्वव्यापी क्रिप्टो बजारले अभूतपूर्व भूराजनीतिक कडाइको सामना यति बेला गरिरहेको अवस्था छ। र यो त्यसले तपाईँको यो युद्ध एउटा क्षेत्रमा मात्रै छैन कि यो जस्तो वैश्विक रूपमा एउटा युद्ध भयो। मैले योभन्दा अगाडि नै तपाईँको भिडियो बनाएको थिएँ, जस्तो साइबर एट्याक सुरु गर्यो इरानले, अब यो साइबर युद्धमा पनि गयो, अब यो क्रिप्टो करेन्सी युद्धमा पनि गयो। किनभने अमेरिकाले यो किन बन्द गर्यो भन्दा यसको यो चुहावट भएर यसको फाइदा इरानले लिइरहेको उसले सूचना पाइसकेपछि यो बन्द गर्यो भनेपछि युद्ध हवाई, स्थल, सामुद्रिक युद्ध मात्र रहेन, साइबर युद्धदेखि क्रिप्टो करेन्सी युद्धसम्म यो बदलिएको देखिन्छ भनेपछि इरान कति स्ट्रङ रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ। त्यसरी मैले जहिले पनि भने नि, इरान आफैमा शक्ति हो होइन। जो यहाँका एक थरी मित्रहरूले यो इरान, रुस, चिनलाई एउटै डालोमा राखेर व्याख्या गर्नुहुन्छ, त्यो उहाँहरूको वामपन्थी शीतयुद्धकालीन वामपन्थी मनोरोगी फोबिया हो। हेर्नुहोस् है। र शीतयुद्धकालीन सोसियलिस्ट जो एक थरी छन्, अर्का थरी छन्, उनीहरूले एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक स्कुलिङ बोकेका, विशेष त RSS स्कुलिङका, त्यो उनीहरूको शीतयुद्धकालीन सोसियलिस्ट ह्याङ हो क्या होइन। त्यसले यो फरक छ होइन। त्यसले यो नेपालको यो शीतयुद्धकालीन स्कुलिङका कुनै पनि व्याख्या र विश्लेषणहरू अहिलेको ग्लोबल पोलिटिक्स र अहिलेको परिवर्तित विश्व व्यवस्थासँग मेल खाँदैन होइन। यिनीहरूले त्यसरी व्याख्या गरिदिन्छन्। अब चीन, रुस, उत्तर कोरिया, इरान होइन, त्यो फरक हो। अनि त्यसले इरान आफैमा शक्ति हो, मध्यपूर्वको है होइन, आफैमा शक्ति हो र ऊ आफ्नो शक्तिबाट लडिरहेको छ। त्यसको सहयोगी पार्टको रूपमा सशक्त सहयोगी, एउटा इमान्दार सहयोगी होइन रुस हो र एउटा वैश्विक इन्ट्रेस्ट बिचको सहयोगी, इन्ट्रेस्ट बिचको सहयोगी भनेर चाहिँ मैले स्वार्थ बिचको सहयोगी चीन हो। कति स्वार्थ मेल खान्छ चीनको होइन। जस्तो केही समय पहिला 400 हतियार जो स्थल युद्धको निमित्त ती गनहरू जो दिने सम्झौता थियो इरानको, त्यो चीनले क्यान्सल गर्यो, किनभने उसको पश्चिमसँगको व्यापारिक उसमा त्यसले असर गर्ने भयो, क्यान्सल गर्यो। त्यसले चीनसँगको सम्बन्ध के हो भन्दा वैश्विक इन्ट्रेस्टको सम्बन्ध हो, विचारधारात्मक होइन। तर रुससँग साम्राज्यवाद विरोधी विचारधारात्मक फरक यो हो। अब यति बेला इरानसँगको द्वन्द्व वास्तवमा अमेरिकाको आणविक खतराको कारण होइन, जो आणविक भन्छ नि यो अमेरिकाले, त्यो होइन। यो उसको फारसका खाडीको तेल होइन र त्यो सम्पत्तिको स्रोतको सम्बन्धमा हो क्या। त्यो ऊर्जा अमेरिकाले लुट्न चाहन्छ। जस्तो प्रख्यात अर्थशास्त्री जेफ्री स्क्यासले एउटा टिप्पणी गरेका छन् ट्रम्पप्रति। उनी अन्तर्राष्ट्रिय रूपमा स्थापित अर्थशास्त्री हुन्। उनले इरान विरुद्धको युद्धको सम्बन्ध आणविक अप्रसारसँग नरहेको दाबी प्रख्यात अर्थशास्त्री जेफ्री स्क्यासले गरेका छन्। उनका अनुसार तेहरानले कूटनीतिक वार्ता चाहेको थियो, तर वासिङटन र तेल अभिभले होइन, विशेष त अमेरिका र इजरायलले खाडी क्षेत्रको तेल सम्पत्तिमाथि नियन्त्रण कायम गर्न उनीहरूले जाना जानी सैन्य टकराव रोजे। र ऐतिहासिक ढाँचाको यो जेफ्री स्क्यासको विश्लेषणले के देखाउँछ भने होइन, आधुनिक शक्ति प्रयोगले क्षेत्रीय सुरक्षा र आणविक खतराको आवरणभित्र आर्थिक स्वार्थहरू लुकाउने गरेको पाइन्छ। र स्क्यासले के चेतावनी दिएका छन् भने फारसको खाडीका स्रोतहरूमाथि रणनीतिक प्रभुत्व कायम गर्ने प्रयासले देशलाई नैतिक रूपमा घृणास्पद र आर्थिक रूपमा विनाशकारी द्वन्द्वमा धकेल्नेछ। अमेरिका र इजरायललाई उनले यो खालको चाहिँ चेतावनी दिएका छन्। र विश्वव्यापी ऊर्जा बजार अस्थिर भइरहेका बेला मध्यपूर्वमा हस्तक्षेपका वास्तविक कारणहरूबारे जनतालाई व्यवस्थित रूपमा भ्रमित पारिएको स्क्यासको दाबी छ। र अमेरिकाको विदेश नीति वास्तवमै अन्तर्राष्ट्रिय सुरक्षाको संरक्षण गरिरहेको छ वा विश्वव्यापी ऊर्जा आपूर्तिमाथिको नियन्त्रण कायम राख्न आर्थिक स्थिरताको बलिदान दिइरहेको छ होइन, उनले यो प्रश्न उठाएका छन्। र जेफ्री साक्सले अमेरिकी प्रणालीमाथि उनले कडा प्रहार गर्दै भनेका छन्, अमेरिका एक धूर्त अपराधी राज्य हो जसलाई राष्ट्रपतिले नभई सैन्य सुरक्षा डिप स्टेटले चलाउँछ हैन। र साक्सले के भन्यो भने संयुक्त राज्य अमेरिका सैन्य सुरक्षा संयन्त्रद्वारा शासित छ। CIA, Pentagon र अन्य सुरक्षा निकायहरूले नै मुख्य रूपमा अमेरिकी विदेश नीति सञ्चालन गर्छ। भनेपछि ट्रम्प एउटा त्यहाँको सत्तामा देखिने पात्र भनेको एउटा देखिने कठपुतली मात्रै हो, वास्तविक त्यो डिप स्टेटसँग छ। त्यो डिप स्टेटभित्र CIA, Pentagon र अरू अन्य सुरक्षा निकायहरूले नै त्यो अमेरिकाको विदेश नीति सञ्चालन गर्छन्। ट्रम्प भनेको त एउटा कठपुतली मात्र हो। उनले के तर्क पनि गरे भने युद्ध प्रतिबन्ध र कुटिल विद्रोह कलर रेभोल्युसन मार्फत सत्ता परिवर्तन गर्नु अमेरिकी रणनीतिको मुख्य स्तम्भको रूपमा कायम छ। उनले अझ अगाडि चेतावनी दिँदा के पनि भनेका छन् भने इरानले सम्भावित रूपमा विनाशकारी द्वन्द्व निम्त्याउन सक्छ। हेर्नुहोस् है, जेफ्री साक्सले यो सम्भावना उनले चाहिँ देखाएका छन्। र साक्सका अनुसार ट्रम्प मूलत नियन्त्रण बाहिर छन्, उनले मानसिक सन्तुलन गुमाइसकेका छन्। साक्सले अमेरिकी राजनीतिक प्रणाली बाह्य पैसा विशेष गरी इजरायली लबी र सिलिकन भ्यालीबाट पूर्ण रूपमा भ्रष्ट भएको पनि उनले चाहिँ आरोप लगाएका छन्। र एलन मस्कको नेतृत्वमा रहेका 10 जना व्यक्तिको कुल सम्पत्ति 2.6 ट्रिलियन डलर छ र अमेरिकी सरकारलाई किन्न वा यो प्रशासनलाई पूर्ण रूपमा आफ्नो बनाउन यो रकम पर्याप्त छ। भनेपछि अब एउटा व्यापारीको नियन्त्रणभित्र अमेरिकाको के भन्दा सरकार पुगिसकेको सङ्केत स्वयं पश्चिमी जगतमा स्थापित अर्थशास्त्रीले नै दिइसकेका छन्। र 2 अरबको स्टेल्थ पासो र अमेरिकाको 34 खरबको ऋण उसको उच्च प्रविधि साम्राज्यभन्दा अगाडि बढिरहेको छ यति बेला उसको। र सस्ता क्षेत्रीय सैन्य अखडाहरू विरुद्ध 2 अरब मूल्य पर्ने B-2 stealth bomb वर्षक र करोडौँ डलरका सटीक क्षेप्यास्त्र प्रयोग गर्नुले एक निर्मम आर्थिक यथार्थतालाई बाहिर ल्याउँछ। यो युद्धबाट अमेरिका यति खस्किसकेको छ र वासिङटनले 13,000 माइलको नरोकिने महाद्वीपीय हवाई आक्रमणलाई विश्वव्यापी शक्तिको अन्तिम त्रासको रूपमा हेरे पनि प्रति उडान घण्टा करोडौँ खर्च गर्दा विनाशकारी लागत असन्तुलन पैदा हुन्छ। र स्वयं पश्चिमा अर्थशास्त्रीको यो टिप्पणीले के देखाउँछ भने विश्वव्यापी जो साम्राज्यहरू छन् ती विरलै रूपमा युद्धभूमिको सिधा हारबाट मात्र ध्वस्त हुन्छन्, बरु उनीहरू त्यति बेला ढल्छन् जब अनन्त विदेशी सैन्य शक्ति प्रदर्शनको खगोलीय खर्चले त्यसलाई आड दिने आन्तरिक वित्तीय प्रणालीलाई नै खोक्रो गराउँछ, उसको अर्थतन्त्रलाई नै खोक्रो गराउँछ। यति बेला ठिक अमेरिकाको सिचुएसन त्यो अवस्थामा पुगेको छ। र जब अमेरिकाको राष्ट्रिय ऋण 34 खरब ट्रिलियन डलर नागेर तीव्र रूपमा बढिरहेको छ, यो अमेरिकाको उच्च जोखिमपूर्ण रणनीतिक दोधारको उसले यति बेला सामना गरिरहेको अवस्था छ र यसले निरपेक्ष प्राविधिक प्रभुत्वले दीर्घकालीन विश्वव्यापी शक्तिको ग्यारेन्टी दिन नसक्दैन र निरन्तरको वित्तीय असन्तुलनले उसको पतनलाई यति बेला करिब करिब अमेरिकी पतनलाई यसले निश्चित निश्चित जस्तै देखाएको छ। यो मैले यो भिडियो तपाईँहरूलाई अघि नै भने, मैले जियाङ र दुगिनका पछिल्ला विचारहरूको आधारमा, उहाँहरूले सम्प्रेषण गरेका सूचनाको आधारमा मैले सूचनाको कोणबाट जियाङलाई हेर्नुपर्छ, किनभने उहाँको एकदम फास्ट छ सूचना, र विश्लेषणको कोणबाट हामीले दुगिनलाई हेर्नुपर्छ, हैन। त्यसले त्यो जियाङको सूचना र दुगिनको विश्लेषण दुईटालाई हामीले एक ठाउँमा राख्यौँ भने उहाँहरूका विचारहरू करिब करिब समान देखिन्छन्, उस्तै उस्तै खालका देखिन्छन्, मिल्ने देखिन्छन्। यो दुईटा धारणा जियाङका सूचना र दुगिनको विश्लेषणलाई एक ठाउँमा राखेर हामीले हेऱ्यौँ भने ग्लोबल पोलिटिक्सको पश्चिमी साम्राज्यवादभन्दा अलग ध्रुवको एउटा स्वरूप करिब करिब देखिन्छ। र यी सूचनाहरूलाई हेर्दा पनि के छ भन्दा अमेरिकी साम्राज्यवाद अब संसारको कुनै पनि शक्तिले थाम्न सक्दैन र अमेरिकी साम्राज्यवाद ढल्दैछ। सम्भवतः यी सबै सूचनाका आधारमा जियाङले एउटा भविष्यवाणी गर्नुभएको छ, अबको 2 देखि 4 वर्षमा अमेरिकी सैन्य सङ्गठन नेटो विघटन हुँदैछ। नेटो विघटन हुँदा पुरानो सोभियत सङ्घ एकीकृत हुने देखिन्छ भने युरोपका जो सोभियत सङ्घकालीन समयमा समाजवादी ध्रुवमा रहेका राष्ट्रहरूको सम्बन्ध रुससँग विस्तार हुने देखिन्छ र यसले जो पश्चिमी संसारले रुसलाई प्रतिबन्ध लगाएको छ त्यो प्रतिबन्ध पनि आफैमा निस्तेज भएर अन्त्य हुने देखिन्छ। जस्तो इरानमाथि लगाइएको प्रतिबन्ध पनि त्यसले अन्त्य हुने देखिँदैछ र युद्ध यो पाटमा पुगेको छ। यसै समयमा इरानका सर्वोच्च नेता मोज्तबा खामेनी बिरामी रहेको भनेर इजरायली समाचारले सार्वजनिक गरेको छ। अब यो पश्चिमी सञ्चार मिडियाहरू त्यति चाहिँ भरपर्दा, तर यसको आधिकारिक इरानका कुनै पनि समाचारले यो पुष्टि गरेका छैनन्। अब इरान नेतृत्व भ्याकुम नहुने देश हो, होइन? तपाईँको यो यसमा कुनै उ नै भएन। उसले आयतल्ला खामेनी सहित 3 दर्जन नेतृत्वले शहादत प्राप्त गर्दा पनि आइआरजिसीले त्यो कमान्डलाई सम्हालेर आज अमेरिकी साम्राज्यवादलाई करिब करिब अमेरिकी साम्राज्यवादको अन्त्यको दिशातर्फ उसले मोडिदिएको छ। त्यसले आयतल्ला खामेनीको शहादत नै अमेरिकी साम्राज्यवादको अन्त्य हुन पनि सक्छ र इस्लामिक विश्वमा अमेरिकी ध्रुवको अन्त्य पनि त्यहीँबाट प्रारम्भ भएको चाहिँ देखिँदैछ यी जियाङ र दुगिनका यी पछिल्ला विचारहरू हेर्दाखेरि। अब यसको प्रभाव तपाईँ चाहिँ के छ भन्दा, जस्तो मैले अघि नै भने, अब टर्की, साउदी र पाकिस्तान अब जो एउटा सुरक्षा छाताभित्र उनीहरू आए। अब टर्की नाटोभित्र रहेको राष्ट्र, साउदी पाकिस्तान र अमेरिका दुवैसँग सुरक्षा, अब पाकिस्तानी अमेरिकी सुरक्षा छाताभित्र रहेको र पाकिस्तानसँग पनि सुरक्षा साझेदारी गरेको देश। अब यसको प्रभाव मध्यपूर्वका जो अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्रहरू थिए उनीहरू अमेरिकी ध्रुवबाट अलग हुँदैछन् र उनीहरू अब अमेरिकी ध्रुवबाट उनीहरूले आफूलाई असुरक्षित महसुस गरे भन्ने यहाँनिर देखिँदैछ। दक्षिण एसियामा यसको प्रभाव कहाँ छ भन्दा अब पाकिस्तान दक्षिण एसियाको पार्टमा मात्र रहेन, हैन। अब यति बेला पाकिस्तान सिङ्गो इस्लामिक ध्रुवकै पार्टमा रह्यो। त्यो के भन्दा अब चिनिया टेक्नोलोजी होइन र चीनसँगको वैश्विक सम्बन्ध र पुरानो अमेरिकी सम्बन्ध, शीतयुद्धकालको अमेरिकी टेक्नोलोजी र अमेरिकी सम्बन्ध पाकिस्तानको शीतयुद्धकाल पछिको, विशेषतः सन् 2005मा मनमोहन सिंह प्रधानमन्त्री रहेको समयमा भारतले अमेरिकासँग आणविक सम्झौता गरिसकेपछि पाकिस्तान बढी चीनसँग ढल्कियो, हैन। यो पार्टमा हो कि जस्तो सोभियत सङ्घसँग भारत रहँदासम्म पाकिस्तान अमेरिकाको पपेटको रूपमा थियो, चीनको प्रभाव कम थियो पाकिस्तानमा। जब भारत 2005मा अमेरिकासँग आणविक सम्झौता भारतले गर्यो, अमेरिकी आणविक सम्झौतापछि 2005को अमेरिकी भारत अमेरिकी आणविक सम्झौतापछि पाकिस्तानले आफ्नो सम्बन्ध चीनसँग पनि विस्तार गर्यो। आजको पाकिस्तानको चिनिया प्रभाव त्यो हो। त्यसले अब यति बेला पाकिस्तान के रह्यो भन्दा अब संसारकै एउटा आणविक इस्लामिक राष्ट्रहरूमध्येको आणविक शक्ति राष्ट्रको रूपमा पाकिस्तानलाई लिने गरिन्छ। हैन, पाकिस्तान आणविक शक्ति राष्ट्रको रूपमा पनि छ। र पाकिस्तान के भन्दा अहिले सिङ्गो सुन्नी इस्लामको विश्वसँग जोडियो, हैन, पाकिस्तान त्यहाँनिर जोडियो। र अब सुन्नी इस्लामिक विश्व पाकिस्तानसँग किन आयो भन्दा पाकिस्तानको शीतयुद्धकालको अमेरिकासँगको सम्बन्ध, त्यसले पाकिस्तानले पूर्ण रूपमा अमेरिकासँग सम्बन्ध तोड्न पनि सक्दैन, हैन। अब वैश्विक र टेक्नोलोजीको रूपमा पाकिस्तान फेरि चीनसँग छ, धेरै उसको चाहिँ के भन्दा ऊ चीनसँग छ। भनेपछि अब मध्यपूर्वका जो अमेरिकी सुरक्षा छाताभित्र रहेका मुस्लिम राष्ट्रहरूका निमित्त यो मार्ग उनीहरूलाई सहज भयो, हैन। किन भन्दा यो मार्ग उनीहरूलाई किन सहज रह्यो भन्दा पाकिस्तान मार्फत, अर्थात् उनीहरू आफै पनि तपाईँको भन्दा अमेरिकी सुरक्षा छाताभित्र रहेका हुनाले उनीहरूले पाकिस्तानी मोडल अपनाए। भन्नुहोस् न, जस्तो पाकिस्तानको जुन कूटनीतिक मोडल छ नि, त्यही कूटनीतिक मोडलमा अमेरिकी सुरक्षा छाताभित्र रहेका मध्यपूर्वका इस्लामिक राष्ट्रहरू गए। जस्तो साइनो वेस्ट, जस्तो पाकिस्तानसँग उनीहरू जोडिनु भनेको त चाइनिजसँग जोडिनु हो कि साइनो वेस्ट हो कि। जस्तो पाकिस्तानको तपाईँको जुन के भन्दा जो ग्लोबल पोलिटिक्समा उसले आफ्नो नेसनल इन्ट्रेस्टलाई यति बेला उसले कहाँनिर उभ्याएको छ भन्दा साइनो वेस्टमा उभ्याएको छ। जस्तो भारतले ब्रिक्समा भए पनि इन्डो वेस्टमा उभ्याएको छ। अहिलेको भारतको सङ्कटै त्यही हो, होइन। अब यो सिचुएसनमा भारत कसरी जान सक्छ? जस्तो टर्की र साउदीसँग, जस्तो भारतको फेरि सुन्नी इस्लामिक राष्ट्रमा पनि त्यत्तिकै छ वैश्विक सम्बन्ध, जस्तो साउदी, कतार, दुबई, यमन, होइन, कुवैत, बहराइन, होइन, ती राष्ट्रहरूसँग भारतको त्यत्तिकै सम्बन्ध छ। जस्तो संसारमा गाईको मासु सप्लाई गर्ने तेस्रो ठुलो मुलुकको भारत, तपाईँलाई कति थाहा छ। र त्यो सबै ठुला उद्योगहरू बीजेपी या आरएसएससँग आबद्ध छन् र उनीहरूले त्यो सबै जो गाईको मासु सप्लाई उनीहरूले कहाँ गर्छन् भन्दा साउदी, कतार, दुबई, यमन जस्ता ती सुन्नी इस्लामिक राष्ट्रहरूमा गर्छन्। तब यो हेर्नुहोस्, राजनाथ सिंहको छोरा नै गाईको मासु सप्लाई गर्ने सबैभन्दा ठुलो कम्पनीको मालिक छन् अहिलेको रक्षा मन्त्री। त्यसले नेपालमा तपाईँको झन् आरएसएसको एन्टी इस्लामिक पोलिटिक्स हेर्नुहोस् कहाँनिर छ भन्ने कुरा, होइन। अब त्यो क्षेत्रमा पाकिस्तान प्रवेश गर्यो सुरक्षात्मक रणनीतिक दृष्टिकोणले। अब त सेक्युरिटीको कुरा आयो, सेक्युरिटीको कुरा आउँदाखेरि पाकिस्तान प्रवेश गर्यो। पाकिस्तान प्रवेश गर्दाखेरि सँगसँगै चीन पनि प्रवेश गर्यो। त्यहाँ पाकिस्तान मात्र प्रवेश हुँदैन। अब जस्तो अमेरिकाको प्रश्न त के भन्दा अहिले जहाँ पाकिस्तान प्रवेश गर्यो। सुरक्षात्मक दृष्टिकोणले साउदी, टर्की, पाकिस्तान बीच जो सम्झौता भयो, अब यसको विस्तारित रूप भनेको कुवेत, तपाईँको के भन्दाखेरि कतार, दुबई, यमन, यी राष्ट्रहरू सबै छन्। 12वटा सुन्नी इस्लामिक राष्ट्रहरू पर्छन् त्यहाँ, सिया राष्ट्रहरू बाहेक। अब अमेरिकी सुरक्षा छाताभित्र त उनीहरू पहिल्यै थिए, त्यसबाट सङ्कट देखेर उनीहरू अहिले पाकिस्तानसँग आएको भनेको के भन्दा चिनसँग आएको, अमेरिकासँग आएको होइन। यो कुरा बुझिराख्नुहोस्। पाकिस्तानसँग साउदी, टर्की, अब कतारदेखि लिएर दुबई, यमन यो विस्तारित हुन्छ नै। यो पाकिस्तानसँग आउनु भनेको के भन्दाखेरि चिनसँग आएको, सिधै नै आएको, पाकिस्तान मार्फत आएको। अमेरिकासँग आउनको निमित्त पाकिस्तानसँग आउनु पर्दैन उनीहरूलाई, उनीहरू स्वयं अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरू हुन्। त्यसले पाकिस्तानले अपनाएको साइनो वेस्ट सुरक्षा रणनीति अब यति बेला खाडीका सुन्नी इस्लामिक राष्ट्रहरूमा पनि पुग्यो हैन। यो सम्झौताको पाठ त्यहाँनिर हो। किन भन्दा उनीहरूलाई अब इरान इस्लामिक विश्वमा उदय हुने भइसकेपछि त्यहाँ त रुसको प्रभाव छ होइन। भनिसकेपछि अब इरानसँग पनि तपाईँको के भन्दा इरान र उनीहरूको बिचमा त जनताको बिचमा रहेन, शासकको बिचमा त कन्फ्रन्टेसन छ होइन। शासकको बिचमा त जस्तो इरानको सिया तपाईँको चाहिँ के भन्दा इस्लामिक गणतन्त्रदेखि त त्यहाँका तपाईँको सुन्नी इस्लामिक राजाहरू त त्राहिमाम छन्। अमेरिका कठपुतली रहेको हुनाले कति बेला भाग्नुपर्ने हो भन्ने कुरा छैन। त्यसो भएको उनीहरूले पाकिस्तान किन रोज्यो भन्दा पाकिस्तान मार्फत चिन, किन चिन त विचारधारा हेर्ने कुरा होइन, उसले त नाफा घाटा हेर्ने, उसले नाफा हुन्छ भने साउदीका राजाहरूलाई पनि सहयोग गर्छ होइन। त्यो चाहे जुनसुकै किताबमा उभिएको होस्, त्यसले चिनले त कहिले पनि विचारधारात्मक रूपमा हेर्दैन नि त। त्यसकारण इरानको उदयले त उनीहरूको सत्ता सङ्कट पर्ने भयो। भोलि हिजोको चाहिँ तपाईँको चाहिँ रेजा शाह जस्तो भाग्नुपर्ने अवस्था सिर्जना हुनसक्छ होइन। अब मध्यपूर्वमा अमेरिकी कठपुतली, अमेरिकी दलाल जो मुसलमान राजाहरू छन्, मुसलमान शासकहरू छन्, उनीहरूको सिचुएसन त त्यस्तो भाग्ने सिचुएसन पनि आउन सक्छ होइन। त्यसले त्यो यो पार्टमा यो कोणबाट हेर्दाखेरि जो अहिले मध्यपूर्वका मा जो इस्लामिक राष्ट्रहरूले जो पाकिस्तानलाई केन्द्र बनाए, त्यो पाकिस्तानलाई होइन, त्यो चिनलाई केन्द्र बनाएको होइन। अब यो अवस्थामा तपाईँको भारतको रणनीति के हुनसक्छ? एकातर्फ भारत एकइष्ट लुकिस्ट पोलिसी अन्तर्गत छ होइन। अब दक्षिण एसियाको हकमा चिनको काउन्टर उसको पोलिसी, यता भारत क्वाडमा छ होइन। साउथ चाइना सीमा के भन्दा चिनको काउन्टर पोलिसीमा भनिसकेपछि यो पोजिसनमा भारत कहाँ उभिन्छ? अनि दक्षिण एसिया अब यता भारत फेरि रुससँग पनि छ। जस्तो भारतको एउटा बाध्यता के छ भने रुससँगको, जस्तो यो शशि थरूरले केही समय पहिला एउटा आर्टिकल पनि लेख्नुभएको थियो, स्वयं शशि थरूरलाई नै वेस्टर्न प्रभाव रहेको इन्टेलेक्चुअलको रूपमा भारतमा हेर्ने गर्छन् होइन। उहाँले नै लेख्नुभएको छ करिब 50% भारतको सेनादेखि लिएर त्यहाँको सुरक्षा निकायको टेक्नोलोजी, हतियार 50% भन्दा बढी रुस परनिर्भर छ। किनभने इन्दिराकालीन समयमा रुससँग भएको सुरक्षा रणनीतिक साझेदारी को प्रभाव त्यहाँनिर छ। अब त्यो प्रभावलाई तपाईँको कम गर्नका निमित्त भारतले सन् 2005मा अमेरिकासँग आणविक सम्झौता गर्यो 2005मा, तर त्यसको प्रभाव पनि प्रभावशाली त देखिएन, किनभने पछिल्लो पाकिस्तान भारत युद्धले त्यो कुरा देखायो, किनभने चिनिया टेक्नोलोजी नै प्रभावशाली देखायो त्यहाँनिर। भनेपछि अब भारत यो सिचुएसनमा कहाँनिर उभिन्छ? त्यसले भारतको सङ्कट यस किसिमको सङ्कट छ कि जस्तो यहाँका हाम्रा शासकहरूले भारत भारत भनिरहेछन्, भारत आफै कति बेला अब भारतीय सङ्घ विघटन हुने हो भन्ने कुरा निश्चित छैन। किनभने सेनाभित्र सिख, मराठा, मुसलमान र तपाईँको चाहिँ गोर्खा रेजिमेन्ट हो त्यहाँ लड्ने, त्यहीँभित्रै अन्तर्विरोध छ। यो अहिलेको तपाईँको झन् के भन्दा आरएसएस मोदीको सत्ता र जातीय घृणाको कारण सेनाभित्र त्यो छ, के लड्ने सेना त त्यो हो नि त।
यो बिहारी त सुर्ती पड्काउने हो, लड्ने त होइन, होइन। यो बिहारी युपीको तपाईँको चाहिँ यो मान्छे भनेको त लड्ने होइन नि। यही तपाईँ हाम्रो तपाईँको चाहिँ भारतीय मूलका नेपालीहरू हेर्नुहोस् न, ठ्याक्कै यही क्यारेक्टरको हो नि। मधेसवादी दलका ऊ हेर्नुहोस् न, ठ्याक्कै यही क्यारेक्टर हो। त्यो त लड्ने त होइन, त्यो त के भन्दा कसैको पावरको दलाली गरेर खाने हो। रियल लड्ने भनेको त अब भारतको सेनाभित्र त कि गोर्खा रेजिमेन्ट नै हो कि मुसलमान नै हो, होइन, अब तपाईँको कि सिख नै हो कि मराठा नै हो, होइन। त्यसले गर्दा त्यहाँभित्र पनि सङ्कट छ। भनेपछि अब भारत कसरी उभिन्छ, होइन? यो दक्षिण एसियाको राजनीतिमा तपाईँको चाहिँ के भन्दा यसले एउटा अर्थ र महत्त्व राख्छ। अब पाकिस्तानको त क्लियर भयो, पाकिस्तान त अब इस्लामिक सुन्नी इस्लामिक विश्वकै सेन्टरको रूपमा रहेको, किन भन्दा ऊ एउटा आणविक सम्पन्न राष्ट्र पनि हो र त्यो चिनिया कोणबाट जस्तो सिधै अमेरिकी सुरक्षा छाताभित्र रहेका अब मध्यपूर्वका इस्लामिक राष्ट्रहरू चिनिया कित्तामा आउन सकेनन्, किन भन्दा उनीहरू अमेरिकी सुरक्षा छाताभित्र छन्। त्यसले उनीहरू पाकिस्तान मार्फत आए, पाकिस्तान मार्फत उनीहरूले आउने मार्ग खोले। यो अहिले टर्की, साउदी र पाकिस्तान बिचको पछिल्लो सम्बन्धलाई यसरी हेर्नुपर्छ, होइन। त्यसले यहाँ फरक फरक इन्ट्रेस्टहरू छन्। जस्तो मध्यपूर्वमा पनि चिनिया, जस्तो चाइनिजहरूले के हुन्छ हेर्छ भन्दा बेनिफिट हेर्छ क्या, जस्तो अमेरिकाको जस्तै हो। अमेरिकालाई डेमोक्रेसी त उसको भन्ने मात्रै हो, राजा होस् कि जसुकै होस् उसको आफ्नो इन्ट्रेस्ट पुरा भयो उसले बोकिराख्छ। जस्तो साउदी, कतार, दुबईका राजाहरू उसको लागि डेमोक्रेट हुनु परेन नि अमेरिकाको लागि, चाइनिजको लागि त्यस्तै हो, होइन। लगभग चाइनिज र अमेरिकनहरूको यो नेसनल इन्ट्रेस्टको उसमा उस्तै उस्तै हो। अब के भन्दा आफ्नो स्वार्थ पुरा हुन्छ भने उनीहरूको जुनसुकै शासक भए पनि भयो। तर रसियनहरूको त्यस्तो होइन, उसको कम्तीमा पनि एउटा वैचारिक धारबाट उनीहरूले चाहिँ हेर्छन्, होइन। उनीहरूको कम्तीमा पनि पश्चिमी साम्राज्यवाद विरोधी हुनै पर्यो, होइन। उनीहरूले अलिकति त्यो कोणबाट हेर्छन्, त्यसले रसियनहरूको फरक हो। त्यसैले यहाँ जो व्याख्या गर्छन् नि चिन, रुस, तपाईँको चाहिँ इरान, यो तपाईँको चाहिँ उत्तर कोरिया, यो एउटा मोर्चा भनेर यो यसरी व्याख्या गरे। यो स्वयं चिनिया प्रोफेसर जियाङका सूचनाहरूले पनि यो चिनियाहरूको फरक इन्ट्रेस्ट छ, रुसको फरक इन्ट्रेस्ट छ, इरानको फरक इन्ट्रेस्ट छ, उत्तर कोरियाको फरक इन्ट्रेस्ट छ, होइन। त्यस्तै रुस चिनसँग भन्दा बढी इरान उत्तर कोरियासँग उसले आफूलाई चाहिँ नि के भन्दा चाहिँ केन्द्रित गर्नुपर्छ, किनभने अहिले पनि चिनको आकर्षण रुस होइन अमेरिका हो, होइन। अमेरिका र चिन युद्ध गर्दैनन् किन भन्दा उनीहरूको वैश्विक लगानी छ। यो कुरा त स्वयं जियाङले सार्वजनिक गर्नुभएको छ। यहाँ त जियाङभन्दा स्वयं तपाईँको चाहिँ के भन्दा बढी चाइनिज भएकाहरू छन्, होइन। स्वयं उहाँले सार्वजनिक गरेका सूचनाहरू। त्यसले यो पछिल्लो घटनाक्रमलाई हेर्दा हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।